Thank you. ल, धन्यवाद।
हेलो नमस्ते। आज धरानमा चाहिँ फरक फरक भूभागमा कतै पानी पर्ने कतै नपर्ने छ। यो माथिल्लो भूभागमा चाहिँ एकदम ठुलो पानी परिरहेको हामी देख्छौँ। यहाँ चाहिँ अहिले पानी परेको छैन, अघि परेर रोकिएको छ। पानी है पर्यो सरकारी पराई, पानी पनि परेको हो कि नपरेको हो? पार्किङ यहाँ छ त गोर्खा चौतारीको लागि। ए हजुर हजुर, माथि आज ओपनिङ पनि त्यो सक्यो होला।
सक्यो कि 1 बजी भन्ने
1 बजे थियो। दाइ नमस्ते। ऊ माथि चौतारी।
लाग्छ, अझै लाग्छ स्टार्ट।
ए हो, मेयर साहब आउनु भएको छैन?
हामी चाहिँ यसो खाजा खाना
जाउँ न त।
मेयर साहब त वृक्षारोपणतिर यतै होला मेयर साहब।
खै त्यो त छैन। त्यो अघि बिहानदेखि यता हुनुहुन्छ, हामी चाहिँ जस यतै सुरु भएको छैन अझै।
ए सुरु भएको छैन भनेपछि?
ए छैन,
अझै लाग्छ अब त्यही 15-20 मिनट लाग्छ र अझै।
ए
त्यस अहिले हामी बेलुन सेलुन चाहिँ यताउति सबै गर्दै आएको।
ए
मान्छेहरू बस्नु बस्नु।
जाउँ न त। एकछिनमा आउँछु। एकछिनमा आउनु।
म त यस्तो प्रोग्रामतिर त्यति आउनु त आउँदैन थिएँ, आज खाना खाने टाइममा फ्री पनि भयो।
राप्पा हाम्रो गोर्खा चौतारी खिचेर लानु ए हाल्नुभएछ।
हिजो खिचेर ल हाल्दैछु त। कहाँ हिँड्नुभएको? पानीमा आउनुभएछ। ए अन्त तल त पानी छैन, झुकायो नि माथि।
हिजो हाल्नुभएछ, मैले हेरेर होइन।
मैले हिजो हालेको छु त, हिजो राति 1 बजे हालेको नि त मैले।
तपाईँको त प्राय हेर्छु नि तपाईँको भिडियो सिटीबाट।
हजुर, राति 1 बजे हालिदिएको थिएँ। 4-5 हजारजनाले त हेरिसक्नु होला।
ए है, तपाईँको आउँछ।
हजुर, ल आज यहाँ बिहान वृक्षारोपण कार्यक्रम चाहिँ यता थियो भन्दै हुन्थ्यो मेयर साहबले।
बुढोले त्यहाँको लाइभ गरिरहेको थियो।
ए हो, के हो भोलिन्टियरहरू पनि छ त? के को भोलिन्टियर हो? पेन्टिङको भोलिन्टियर जस्तो छ। पेन्टिङ ग्रुपको भोलिन्टियर हो?
हजुर, यसो पानी लिँदा।
कता अनि? होइन बहिनी हुनुहुन्छ दिउँसो आजकल?
हजुर,
ए ल, मलाई थाहै थिएन।
दिउँसो म बिहान भरे 4 बजीदेखि उता रिमा दिदी, तर म पनि हुन्छु।
ए ए आज त मान्छे आएको छैन होला, पानी पराए परेको छ।
के गर्नु, आउँदै हुनुहुन्छ।
हो
टिकट काट्नुपर्छ,
पर्छ पाउन। ऊ के भयो भिजिटरलाई चाहिँ पर्छ।
भिजिटरले काट्नु।
तपाईँहरू त अब यहाँको हो होइन, श्रम चौतारीको होला।
तपाईँहरू डोनर हो?
ल खाना खानुभयो बहिनी?
खाना खाइरहेको दाजु है, खाना खाएर आएर
ए ओहो सर, मर्निङ है।
खोइ खोइ आज रन्केन सारङ्गी रन्केन साथी।
नमस्ते।
तपाईँको चाहिँ गोप्रोलाई केही गर्दैन?
थोप्रोलाई गोप्रोलाई थोप्रो हालिदिएको छु मैले।
ए पानी आयो।
पानीमै डुबाउने हो खासै हो, पानीमै।
ए
यो चाहिँ एक्सन, यो एक्टिभिटी बाहिर पानीमा जम्मै डुबाउँदा पनि खिचिरहेको छ।
त्यो खिची पो रहेछ क्या हो।
सुन्दर अनुहारहरू हेर्नु त, ऐना हेर्दा पनि भयो।
कस्तो राम्रो देखिएको हो भन्ने नि।
हो
अनि तिमी त्यसै ब्युटी छौ नि त हौ।
त्यस्तो गरेर भाउजू आउनु तिनजनाको तिनजनाको
फेरि क्यामेरा त जता जता अलि यता
आफै घुम्छ यो, के भएको यो? फेरि अलिक महँगो खालको हो कि, राम्री राम्री देख्यो भने आफै उता त घुम्छ।
हो रियल
हो
लाज भयो न।
यहाँ दुईजनाको बिचमा म चाहिँ होइन है।
ढोल रङ लगाएर चिटिक्क परेछ। हिजो भर्खर घुमेर गएको म यहाँ।
तपाईँ
भ्लग हालेको छु त, राति 1 बजे हालेको, आँखा पोलिरहेको छ निन्द्रा नपुगेर। ल हाम्रो पुर्खाहरू यहाँ भिजिसक्नुभयो, पानी उता नयाँ रङ होला। तलसम्म छैन पानी, पुरा झुक्काइरहेछ। म अहिले केराबारीबाट आएको होइन, केराबारीबाट आउँदा त त्यो मेरो एउटा कागजको सानो काम थियो।
उता नि पानी पर्दैछ।
छैन, उता परेको छैन र त, ऊ तपाईँको 0 पोइन्टदेखि मात्रै परेको छ।
यहाँ त घाम लागेर हामी आएको, टेम्पूमा माथि ए पर पारी आइपुग्ने बित्तिकै पानी पऱ्यो, टेम्पूमा बस्दा बस्दा पानी पानीमै आएको, अलिक रह्यो।
बजारमा चाहिँ फेरि अघि एकछिन परेको झ्याप्प। ए ओहो नमस्ते।
आराम हुन्छ हजुर।
हजुर, भ्याइन भए दुईवटा हात भ्याइदिएको।
ठिक छ, ठिक छ। ए हामी त आइरहेको थियौँ कि
अब तपाईँको गाउँतिर घुम्दै आएको थिएँ म।
हो र? कतिखेर हौ?
केराबारी अघि त्यहाँ ठ्याक्कै त्यहाँबाट आएर सिधै भात खाइरहेको हप्तालिन हो।
ए म त्यहीँ थिएँ होला त नि, यसो पस्नु पर्थ्यो नि त।
हेर्नु चाहिँ हेर्छु, तपाईँको घर ह्यान्डसम लाग्छ कि जहिले हेर्दै चाहिँ जान्छु।
थाहा त छ त तपाईँको। यसो टक्कसँग दोकान सोकान यसो टक्क हाम्रो राज सरको भ्लगमा पनि दोकान टक्क आउनु।
त्यता भ्लग बनाएको बेला चाहिँ आउँला नि, पहिला अब तिहारको बेला त गएको थिएँ भिडियोहरू होइन। म त हतार हतार आएको नि त,
तपाईँको भ्लग फेरि खतरा के, जहीँ पनि कहाँ कहाँको हेर्छन् कि आमा।
त्यस्तो त होइन हौ, खतरा नै त हुँदैन, यसो इन्फर्मेटिभ चाहिँ हुन्छ।
होइन नि, अलिक यसो कसै कसैको चाहिँ नि मुखबाट सुन्छु कि राज भ्लग हो भनेर भन्छ, मजाले चल्छ है भनेर।
हजुर, चल्दैन मेरो।
होइन, हेर्नु मन पराउँछ नि त।
हेर्नु चाहिँ मन पराउनुहुन्छ, तर मेरो त्यो चल्ने भ्युज धेरै हुने चाहिँ होइन तर मेरो चाहिँ इन्फर्मेटिभ हेर्नेले मन पराउनुहुन्छ, लामो एउटा कथा जस्तो हुन्छ।
होइन त्यो होइन, हेर्नु चाहिँ मन पराउँछ क्या।
उपमेयरज्यू आउनुभयो अनि कथा जस्तो हुन्छ। नमस्कार उपमेयरज्यू,
तपाईँको त्यो खिचेकै छ।
स्वागत गर्नु बसेको हजुर।
ल ठिक छ।
नमस्ते।
के हाम्रो पत्रकार लुते पत्रकार लुते हुनुहुन्छ कडा। नमस्कार सबैजनालाई।
बाले हेरिराख्नु भएको रहेछ अघिदेखि, उहाँको हेभी वेट च्याम्पियनसिप जस्तो छ यो झरेछ,
नमस्कार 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 सबैजनालाई।
यो रेस्लिङको हेभी वेट च्याम्पियनसिप जस्तो छ, झरेछ झरेछ। ए नमस्ते, धेरै पछि भेट भयो आजकल ग्याप हुनुभएको छ? ए ए हुन त म पनि 3-4 हप्ता हराएँ अस्ति बिचमा।
बाटो हरायो।
धन्न पानी परेर धुलो चाहिँ उडेको छैन होइन त्यहाँनिर।
हो, पानी परेर धन्दा धुलो चाहिँ उडेको छैन।
कहाँनिर अब अहिले मनसुनमा त के धुलो उड्नु?
ए हाम्रो एक नम्बरमा बाटो तपाईँको 2 वर्षको कन्ट्याक्ट 3 वर्ष भइसक्यो बन्दैन।
ए तपाईँहरूकोतिर होइन त्यो हो त, पानी हाल्न आउनु परेको छैन।
यस्तो बितेको अनु
ए नमस्ते।
आराम कुशलै।
हजुर, हिजो आएर ए थुतुना खोलेको छैन कुनै? थुतुना खोल्न बाँकी हो।
तपाईँ आज कहाँ?
नमस्ते हजुर, किन?
देखिन र नि।
म त अनि कहाँ अरू बेला पनि आउँदिनँ नि, आज भात खाने टाइम भएर यसो टाइम निस्क्यो। म औँसी पुर्ने हो, अल्छे साह्रो अल्छे अल्छे साह्रो अल्छे भइयो। छैन होइन, दोकान त अब नचले पनि नचले पनि भाडा तिर्नुपर्छ, रुङ्नु परिहाल्यो होइन। भाडा मेरो घर नारायण चोक हो, दोकान चाहिँ सैनिक चोक हो, अनि भाडा तिर्नु परेपछि त रुङ्नु परिहाल्यो। शिवाजी चोकको त्यो पानी ट्याङ्कीको फेद त हो मेरो, त्यो नारायण चोकको होइन, पल्लो चोक चाहिँ हो क्या, पल्लो शिवाजी चोक छैन त्यसको फेद हो क्या।
अगाडि।
अन्त यहाँ सबै रेडी भएर बसिराख्नु भएको छ, उहाँ पाइप बोकेर अघि गलिसक्नु भयो होला अस्तिदेखि, कहिले खोल्छ भनेर। ए नमस्ते हजुर, लक्का जवानबाट पनि आउनुभएको रहेछ।
नमस्कार।
नमस्ते। खै नमस्ते, धन्यवाद पो त ठुलो स्वरमा त होइन। ए आराम हुन्छ, कति पछि भेट भयो जस्तो लाग्यो त हौ, भन, धेरै त भएको छैन त हौ होइन।
धेरै त भएको छैन, भर्खर भर्खरै हो।
दिल्ली भेटिराख्ने बानी भएर होला कि।
त्यही भएर हो क्या।
तपाईँको त अघि पुरा फेसबुकमा आएको त कतिवटा लाइन होइन, फेरि कहिले काहीँ एउटा आउँछ नि, 5वटा तपाईँको मात्र क्या छक्कै पऱ्यो।
आक्काको छ भाइ।
मेरो टाइम लाइनमा क्या। ए यहाँ त स्टेज पो रहेछ, म त स्टेज छेउमा पो आएछु है। हेलो सर, म त स्टेज छेउमा पो आएछु। नमस्ते। ए स्टेज छेउमा पो आइसकेको छु, हेर्दा हेर्दा म थाहै थिएन। यस्तो ठाउँ त मलाई अप्ठ्यारो लाग्छ। के छ हौ यहाँ चाहिँ अनि? नमस्ते। यो चाहिँ पानीबाट बच्ने ठाउँ रहेछ नि त। हाम्रो नमस्ते, हाम्रो बिग फुटको साउनीको के पो परिवार बाबा आमाको नाममा बनेको यो काम दिएछ आज ठ्याक्कै। अध्यक्ष हुनुहुन्छ यहाँ त, अध्यक्ष भेला हुनुभयो। हाम्रो किराँत यातायातको अध्यक्ष पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ। तल चाहिँ यहाँ उद्घाटनको लागि अनावरणको लागि वेटिङमा भने यता चाहिँ वृक्षारोपण हुँदैछ। के के को को हुनुहुन्छ, के को बिरुवा रोप्दै हुनुहुन्छ त्यो पनि हेरौँ न त आएको बेला। पानी झरीमा भिज्दै भिज्दै भए पनि गोडमेल पनि भइरहेको रहेछ। ए गोडमेल पनि भएको रहेछ यता चाहिँ। ए हाम्रो मेयर साहब पनि यहाँ हुनुहुँदो रहेछ माथि। Hello, good morning, happy rainy day, monsoon day. ए
भने हामी कार्यक्रम सुरु गर्न लागेको छौँ।
माथि हुनुहुन्छ।
धेरै हरान गर्दिनँ होला, किनकि यो ऐतिहासिक कामको हामी आज अनावरण गर्दैछौँ।
के छ भाइ? नमस्ते। के रोप्यो अनि?
यो युगमा एकचोटि यो काम हुन्छ, बारम्बार हामी गर्न सक्दैनौँ।
कटहर? हाँ
त्यसले गर्दा पनि तपाईँहरू भिजेर भए पनि
कटहर, ल कटहर पनि खानु पाइने भयो पछि।
अझै पनि केही समय हामी सबैजना भेला भइसकेर प्रोग्राम सुरु गर्छौँ। त्यसको लागि ढिलो भएकोमा क्षमा प्रार्थी चाहन्छु।
ल
मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन। श्रमदान देऊ, श्रमदान देऊ, सम्मान होइन तिमी मलाई।
फुलो बेली र चमेली हिँड्छन् हर्क यही देशलाई सम्हाली। पारा मिलेन ओइ जेठा पारा मिलेन। पारा फुलो बिरा र शाखामा दुखी हर्क हिँड्दैछन् पाखामा। पारा मिलेन ओइ जेठा पारा मिलेन। पारा मिलेन ओइ जेठा पारा मिलेन।
अँ दाइ, अहिले पो पानी पर्दा मान्छेले फिल गर्यो। दाइ के देख्नुभयो माथि पुगेर आउँदा?
होइन, माथिबाट हेऱ्यौँ यो गोर्खा चौतारीको भ्यू, यस्तो आनन्द हुन्छ नि।
के के देख्दो रहेछ दाइ माथिबाट?
प्रकृतिमा चाहिँ नि डेकोरेसन होइन, भुपूहरूको एनर्जी, आहा धरानको परिभाषा।
हजुर, घुमेर आउनुभयो सर?
गमला छ यहाँ बनाएको किन ल्याएको है गमलाहरू।
लाई हार्दिक स्वागत गर्दछौँ। महेन्द्र विक्रम बेगाज्यूलाई हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ गोपाल सेठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी उद्योग वाणिज्य सङ्घकै वर्तमान अध्यक्ष हुनुहुन्छ विजय श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सुनसरी जिल्ला किराँत राई यात्रा अध्यक्ष हाम्रो जुझारु युवा राजेन्द्र राईज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
नमस्ते नमस्ते।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ।
को को पाहुना आउनु भएको कि आफै आफै घुमेको?
मम्मी आउनुभएको छ, मेरो भेनाजु
ए त्यही त, नयाँ मान्छेलाई त घुमाउने होला, आफू त घुम्दैन होला भनेर क्या, होइन बाबु?
भएको छ। अध्यक्ष लिम्बूज्यूलाई आसन गरिदिनु हुन अनुरोध
लु जाऊ सानो।
ल म चाहिँ अब यहाँबाट बाटो लाग्नु पर्ला।
गर्दछु।
यहाँ 1 बजेको कार्यक्रम थियो, खासै टाइम चाहिँ 2:15 भएछ। अब म चाहिँ त्यहाँ मेरो अर्कै एउटा फोटोको अपोइन्टमेन्ट दिएको थिएँ मैले, अनि त्यही भएर जानुपर्ने भयो। 1 बजे प्रोग्राम भनेकोले यसो आधी घन्टासम्म इन्गेज भएर जाउँला भनेर सोचेको। अलिक टाइम 2:30 2:15 भयो। मेयर साहब फर्क्यौँ भनेको, मेयर साहबलाई देखेँ बल्ल। मेयर साहब उहाँ तल फर्क्यौँ भनेको के हुन्छ अब, डाइरेक्ट आउनु भएको हो कि फेरि कता जानुहुने हो?
साथ दिनु हुन अनुरोध गर्दछु। सबैलाई आफ्नो त्यो स्थानमा चाहिँ सहयोग गरिदिनु होला। Thank you, धन्यवाद सबैजनालाई। राष्ट्रिय गीत गानमा साथ दिनुभयो। राष्ट्रिय गान सहयोग गरेर धरानको यो विकासमा ठुलो साथ दिनुभएको छ र पर्यटन एउटा उद्योगलाई चाहिँ व्यावसायिक तरिकाले धरानलाई आय आर्जन गर्न ठुलो साथ र सहयोग दिनुभएको छ। यी हातहरू जो यहाँ बस्नु भएको छ र विदेशमा बस्नु भएको छ उहाँहरूको सम्मानको लागि यो स्तम्भ निर्माण गरेको छौँ। यो आज उद्घाटन गर्दै गरेको श्रम चौतारी यसको नाम राखिएको छ। यो चौतारी ए ब्लकमा पर्दछ। यो ए ब्लकको मूर्तिहरू चाहिँ अनावरण गर्न बाँकी रहेको हुँदा आज हामी अनावरण गर्नेछौँ। यो हाम्रा हातहरू अनावरण गर्नेछौँ, तपाईँहरूको साथहरूको हामी अनावरण गर्नेछौँ। यो अनावरण गर्नको लागि क्रमशः मैले अलिकति आज त्यहाँ चाहिँ गाजाङगुजुङ होला कि भन्ने मलाई समस्या लागेको छ, किनकि एउटा मूर्ति नभएको हुनाले यसलाई पहिला हामी गिटी कुर्दै गरेको स्ट्याचु प्रतिबिम्ब हामी अनावरण गर्नेछौँ। गिटी कुर्दै गरेको स्ट्याचु अनावरण गर्नको लागि पहिलो गिटी कुर्दै गरेको मूर्ति अनावरण गर्नको लागि हामीले कसलाई छुट्याएको छौँ भने मेयर, हाम्रो सम्पिता मेयरज्यू, त्यसै गरी हाम्रो महानगरपालिकाका उपमेयर आइन्द्र बेगाज्यू, हामी दुईजना हाम्रो अभिभावकज्यूहरूलाई यो हामीले छुट्याएको छौँ। त्यसै गरी पाइप बोकेको क्रमशः उता सकेर त्यसको बारेमा थोरै म प्रेजेन्टेसन गर्छु। त्यसपछि हामी पाइप बोकेको प्रतिमा चाहिँ अनावरण गर्नेछौँ। यो अनावरण मेयर हर्क साम्पाङज्यू र उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित गोपाल सेठज्यूलाई अनुरोध गर्दछौँ र विजयश्री तिनैजना भएर। त्यसै गरी श्रमदाताको हात चाहिँ सबैजना हामी जुट्नेछौँ, जो जो यहाँ छौँ यो हात अनावरण गर्नको लागि चाहिँ हामी सबैजना त्यहाँ वरिपरि रहेर त्यहाँ एकजनाले त्यो डोरी तानिदिनु हुनेछ। त्यसपछि सबैजना उभिएर त्यसलाई हामी छुनेछौँ अथवा हामी त्यहाँ चाहिँ ताली बजाउनेछौँ। मैले त्यसरी गर्छु। अब सबैजनालाई यहाँ नाम लिन सकिँदैन। एकैछिन है, ढुङ्गाहरू निकालिदिनुहोस् त पहिला। ल मेयर साहब र उपमेयर साहबले चाहिँ खोलिदिनु हुन अनुरोध गर्दछौँ। ल thank you, ल धन्यवाद। थोरै यो मूर्तिको बारेमा म बोलिदिनै पर्छ होला, किनकि यहाँहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ। यो चाहिँ सबैभन्दा पहिला गिटी कुट्ने काम मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत यो पानी ट्याङ्की निर्माण गर्दाखेरि उहाँले सुरु गर्नुभएको थियो, त्यो कथालाई समेटिएको छ। अनि उहाँको जिउ हेर्नुहुन्छ, शरीर हेर्नुहुन्छ, सबै कुरामा चाहिँ एउटा यस्तो छ कि हामीले हजारौँ बिरुवा रोप्यौँ, त्यसको अर्थ रहेको छ, कुरा बुझ्नुभयो। अनि त्यसैपछि ग्रिन मान्छे, सायद अहिलेसम्म ग्रिन मान्छे र हरियो मूर्ति पहिलोचोटि यो स्ट्याचु रहेको छ। यो कथा, यो मूर्तिले धेरै कथा बोकेको छ। यहाँ व्यक्तिदेखि मान्छे, मानव सबै छ। यी हातहरू हुन् उसका, रुखका, हेर्नुहोस् है त, हामी रुखलाई काटिदिन्छौँ नि त, तर उहाँलाई एक प्रकारले सम्झिदिनुहोस्, मान्छेको हात काट्नु जस्तै हो। यो प्रकृति हो एउटा। हामीले मेयर हर्क साम्पाङज्यूको अभियानमा 25 लाख बिरुवा रोप्यौँ, उहाँको सम्मानको लागि, त्यो श्रमदाताहरूको सम्मानको लागि पनि हो। कुरा बुझ्नुभयो होला नि। यसरी बिरुवा सहेर पनि उहाँहरू बाँचिरहनु भएको छ होइन। यो नेपाली टोपी, यो चाहिँ हिमाल अरे के, मैले त्यसरी बुझेको थिएँ, हिमालको आकृति अरे नेपालको डिजाइन चाहिँ जसले गर्नुभएको थियो राम्रो गर्नुभएको छ। सुख सहेर पनि यो माथि फेरि यो बिरुवा पछि यो कटिङ हुन्छ, बन्साइ हुन्छ, बाँचेको छ कि एउटा प्लान्ट हुन्छ कि, कुरा बुझ्नु भएन। धेरै छ यसले धेरै बोलेको छ। हाम्रो आज सबैजनालाई ल धन्यवाद। यति भन्दै म फेरि यसको विषयमा थोरै बोलाउन यतापट्टि जानु पर्ला, उतापट्टि फेरि पाइप बोक्दै गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि मूर्ति हामीले निर्माण गरेको छौँ। सम्झिनु होला, जो जसले हेर्नुहुन्छ म भनेर सम्झिनु होला, जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको छ, जसले नैतिक रूपले सहयोग गर्नुभएको छ, जसले भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छौँ। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पनि पढेर यहाँनिर थोरै नै वाचन गरिदिन्छु, पर गएर। ल ठिक छ, त्यसो भएदेखि अब अहिले हाम्रो thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानीवासीहरूको। Thank you, धन्यवाद। त्यसै गरी अब हामी चाहिँ उता चाहिँ हाम्रो प्रथम लेडी महिला निर्मला मेम र धरान सुनसरी हुने र यो अवस्थामा धरानको अहिलेको परिस्थिति बनाउन सफल हामी भएको छौँ। उहाँहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि अहिलेसम्म स्टिल ढुङ्गा बोकिरहनु भएको थियो तपाईँहरूको सम्मानको लागि। तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो सम्झिनु होला। कसैसँग अनुहार मिल्छ भनेदेखि त्यो कथा तपाईँसँग मिल्यो, त्यो त्यसरी हेरिदिनु हुन अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ। ल ठिक छ, न त माथि फर्किनु होला। ल तानिदिनु हुन अनुरोध गर्दछु। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहोस् ल। धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ। हजुर, अब चाहिँ हामी फेरि वृक्षको स्तम्भ ओपन गर्नको लागि मैले भनिहालेको थिएँ हाम्रो श्रमदाता साथीहरू अगाडि आइदिनु होला। उहाँले मेन त्यहाँ तपाईँले ल दिदी ल ठिक छ जानुहोस्। यो चाहिँ सबैले उद्घाटन गरिएको हो। ल ल अब एक साइडबाट तान्दै जानु होला, अरू भाइहरूलाई तानिदिनु होला, सहयोग गरिदिनु होला। यसलाई जोडाइदिनुहोस्। ल उताबाट तानिदिनु होला साथीहरूले। यो पनि मूर्ति हामी हजारौँ श्रमदाताहरूको हात, जो जसले बेल्चा दिनुभयो, जो जसले बेल्चा चलाउनु भयो, जो जसले तन मन धन बल दिएर धरानको विकासमा सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि, र जो जसले आज जस्तै खटेर दिनरात खटेर चाहिँ हाम्रो धरानको विकासको लागि अहोरात्र खट्नुहुने श्रमदाताहरूको लागि। त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथिको पनि तान्ने त्यो सिस्टम बनाएको थियो। ल माथिको पनि तानिदिनु होला। पानीले टारेर समस्या भएको होला, तानिदिनुहोस्, चुडे चुडिन्छ। ल thank you. यी हाम्रा हातहरू कहिले पनि थाक्ने छैन, यी हाम्रा साथहरू कहिले पनि थक्ने छैन। हाम्रा यी प्रगतिका जुन हाम्रो यो इतिहास, यो हाम्रो जुन काम कहिले पनि मेटिने छैन। सबै श्रमदाताको सम्मान र सम्मानमा निर्माण गरेको श्रम संस्कृतिको स्तम्भ अनावरण गरिदिनु भयो। सबैजनालाई धन्यवाद। मेयर साहबलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँनिर एउटा छ बाँकी, हाम्रो अनलाइन मिडियाका अध्यक्ष स्वर्णिमजी हुनुहुन्छ हुन्न, भैरवजी हुनुहुन्छ हुन्न, र तपाईँले गर्नुभएको दुःख संसारभरि तपाईँले पुर्याउन सहयोग गर्नुभएको छ। ल लीला बहिनी आएर चाहिँ यो खोलिदिनु हुन अनुरोध गर्दछौँ। लीला सुनुवार बहिनी हुनुहुन्छ, उहाँ सुनसरी अनलाइन मिडिया। त्यसै गरी दिपेश राई हुनुहुन्छ, दिपेश याम्फू, मेरो आवाज धरान, उहाँले धेरै दुःख गर्नुभएको छ। जोडी तानिदिनु। ल उहाँ हुनुहुन्छ लीला सुनुवार, सुनसरी अनलाइन टिभी। त्यसै गरी दिपेश याम्फू हुनुहुन्छ मेरो आवाज, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जो जसले योभन्दा अगाडि सहयोग गर्नुभएको छ मिडियामा, धन्यवाद, धन्यवाद सबैजनालाई। यो एउटा ऐतिहासिक दिन हो, यो युगमा एकचोटि निर्माण गरिन्छ। सायद यो आउने युगहरूमा यो खालको प्रतिमा, यो खालको पार्क बन्न सयौँ वर्ष लाग्न पनि सक्छ, यो नबन्न पनि सक्छ। यता स्थानमा सबैलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। खुसी लाग्यो। हाम्रो हातहरू, हाम्रो साथहरू, तपाईँको साथहरू, श्रमदाताहरूको जुन मेहनत र पसिनाको कमाई, जो जसले संसारभरि हेरेर चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो, जो जसले संसारभरि हाम्रो यहाँको काम पुर्याउन देखाउन साथ दिनुभएको थियो मिडियाकर्मीज्यूहरू, उहाँहरूको पनि हामीले सम्मान गर्न कोसिस गरेको छौँ।
नमस्ते सर म्याम, तपाईँको अनुहार जस्तो पो लाग्यो त हौ त्यहाँ। म तपाईँ जस्तो लागेको।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो।
घरमा एउटा गैँची र एउटा बेलचा चाहिँ किनेर राख्नै पर्छ। अब भोलि अब हामीले बाटोमा आफै बनाउने भनिएको छ। अब रोलर डोजर आएर चाहिँ हामीले मालमुद्रा किनेर चाहिँ यसरी नै गऱ्यो भने बाटो नाथे कि एकैछिनमा बन्द रहेछ नि होइन।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अचल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अचल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ।
छौँ। यसमा चाहिँ इगल, भाले, सुगा, बाघ, ड्रागन इत्यादि जीव जन्तुलाई यहाँ राखेको छौँ।
ल यहाँ चाहिँ अब निकै टाइम लाग्छ, अब अलिअलि स्पिचहरू बाँकी हुन्छ, स्पिच हुन पनि अब दोकानमा मेरो एउटा काम पनि छ, त्यो भएर अलिकति हतार गरेँ मैले चाहिँ।
यसले पनि धेरै मिनिङफुल राख्छ। म यो भोलि पनि हाल्छु खोल्नुभन्दा अगाडि। यो जीव जन्तु एनिमल्सहरू यसरी यो
अरू लगभग के के को नक्सा थियो भन्ने चासो थियो, अब अरू त पत्रकारज्यूहरूले निकालिहाल्नुहुन्छ।
राजजी, यो सिलाम चाङमाको विषयमा अलिकति म बताउँछु तपाईँलाई।
हजुर ल भन्नुहोस्।
यी मानिसहरू बिग्रिए, यी मानिसहरू बिग्रिए, यी पार्टीहरू बिग्रिए,
हजुर, यो चाहिँ लिम्बूहरूको एउटा मौलिक बाजा हो।
हजुर
कोही गर्नुपर्छ
यसले लिम्बूहरूलाई चिनाउँछ, च्याब्रुङ भनिन्छ। यता मुनि चाहिँ हजुरको त्यो मुनि चाहिँ सिलाम चाकमा हुन्छ।
हङकङ महानगरपालिकाको
त्यो सिलाम चाकमा सी भनेको मर्ने हो, लाम भनेको बाटो, चाकमा भनेको छेक्ने है। सिलाम चाकमा यो चाहिँ लिम्बूहरूको एउटा लोगो हो। त्यो गरेर यहाँनिर हामीले राखेको छौँ सम्मान स्वरूप है राजेशजी। ल हजुर।
धन्यवाद।
मिलेर बसेको छ के, यस्तो एन्टी एन्टी पनि मिलेर बसेको छ। उहाँहरू त मिलेर बसेको छ भने हाम्रो
ल आज चाहिँ यति सर्टकट आइयो। नमस्ते नमस्ते।
पार्टीबाट आएपछि धरान महानगरपालिका
ल यहाँ ए
महानगरपालिका भनेको एउटा घर हो, एउटा परिवार हो।
के हो भाइ, त चिटिक चाटक छ त हौ। ल यस्तै हो, अब वृक्षारोपण पनि भइरहेको थियो आज, यो चाहिँ एउटा एटेन्ड हुन पाइयो, खुसी लाग्यो। नभए डे टाइममा म त्यति प्रायः निस्किँदिनँ अलिकति, आज त पानीले पनि डिस्टर्ब हुन्छ भन्दै थियो, त्यस रोकिहालेँ विशेष कामको बेला चाहिँ। अब चलो 3 बजेको टाइम दिएको थिएँ मैले, ठ्याक्कै 3 बज्न आँट्यो, अब जाने हो। ल hope you enjoyed the vlog. See you soon, bye, take care.